सवाल बालबालिकाका, विचार वयस्कका, यो हो कार्यक्रम बाल विमर्श। दर्शक महानुभावहरू, आज बाल विमर्शको 27औं श्रृङ्खलामा छौँ। हामी बडा दशैंको उमङ्गमा पनि छौँ। बाल विमर्शका तर्फबाट सम्पूर्ण दर्शक महानुभावहरूलाई सबै शारदीय पर्वहरूका साथसाथ यो बडा दशैंको महाअष्टमीको दिन आज यसको हार्दिक हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। आज हामी यो दशैंको उमङ्गसँगै एकजना यस्तो व्यक्तित्वका साथ म यहाँहरूसँग उपस्थित भएको छु, मानवाधिकार आयोगका पूर्व आयुक्त श्री सुशिल प्याकुरेल। नमस्कार।
नमस्ते।
म यहाँसँग धेरै औपचारिकतामा जान चाहन्न, तरै पनि अलिकति चाहिँ चर्चा गर्नुपर्छ होला।
कति राम्रो।
प्रकाश काफ्ले जस्ता महान व्यक्तित्वसँग जोडिएर यहाँले जुन मानवाधिकारको एउटा स्तम्भ स्थापना गर्नुभयो नेपालमा, र त्यसैको वरिपरि देशका सारा व्यक्तित्वहरू मानवाधिकारको अभियानमा जुटे, त्यो यश, त्यो इतिहास यहाँले निर्माण गर्नुभएको छ। म यहाँलाई हार्दिक बधाई अर्पण गर्दछु। आज राष्ट्रपतिको महत्त्वपूर्ण एउटा सल्लाहकार जस्तो जिम्मेवारीमा हुनुहुन्छ। भन्नुहोस्, त्यो हिजो तपाईँहरूले स्थापना गरेको मानवाधिकारको जुन एउटा अभियान हो, आज त्यो कुन अवस्थामा होला?
सबभन्दा पहिले त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले गर्ने कामहरू कतिपयको सुरुवात गर्ने अवसर पाएँ, त्यो मैले गरेको हो। तर यो आन्दोलनमा, त्यो मानवाधिकारको अभियानमा भने हामी हातेमालो गर्ने साथीहरू हौँ
अवश्य, यो यहाँको महानता हो।
र सँगसँगै हिँडेका छौँ। र आफूभन्दा तल्ला पिँढीहरूले आफूले गरेको कामलाई लिएर अगाडि बढ्दाखेरिको जस्तो आनन्दको अनुभूति कहिले पनि हुँदैन र म त्यो मामलामा ज्यादै भाग्यशाली छु। ऋषिकेश शाहले बनाएको जग भन्नुहोस् वा ढुङ्गो, त्यसमा हामी पदचिन्हमा छौँ। तर हामीले त्यो पञ्चायतको कालमा नेपालको पहिलो मानवाधिकार संस्था मानवाधिकार संरक्षण मञ्चको स्थापना गरेका हौँ, मासमको स्थापना गरेका हौँ।
मासमको स्थापना गर्नु।
र त्यो काठमाडौँमा बने होइन, त्यो वीरगन्जमा बनेको हो, होइन। र त्यसलाई बनाउने श्रद्धेय व्यक्तित्वहरू अहिले पनि कोही कोही हुनुहुन्छ। त्यो पनि एउटा खास चुनौती हाम्रो अगाडि आइपुग्यो। त्यतिखेर संस्था नभएको होइन, एमनेस्टी इन्टरनेसनल थियो, तर यो नेपाली संस्था होइन। र उसले विशेष गरी त्यतिखेर, अहिले एमनेस्टी इन्टरनेसनलले धेरै काम गर्छ आफ्नो राष्ट्रको बारे, त्यतिखेर आफ्नो राष्ट्रको बारेमा बोल्ने उसलाई त्यो म्यान्डेट थिएन। उसले एकदमै आफूलाई राजनैतिक बन्दीहरूमा सीमित गरेको थियो र त्यो राजनैतिक बन्दीहरू पनि अर्को देशमा राजनैतिक बन्दी छन् भने त्यहाँको राष्ट्राध्यक्षहरूलाई, सरकार प्रमुखहरूलाई चिठी लेख्थ्यो उसको। हामी कहाँ विश्वेश्वर प्रसाद कोइराला, मनमोहन अधिकारी, मोहनचन्द्र अधिकारी जस्ता व्यक्तित्वहरूको रिलिज गर्नको लागि चाहिँ नि त्यो एमनेस्टी इन्टरनेसनललाई हामीले गुहार्थ्यौँ र उनीहरूले अरू कतैबाट चिठी लेखाउँथे नेपालको राजालाई। र त्यतिखेरै के हो भने केही यस्ता बन्दीहरू नेपालमा हुनुहुन्थ्यो, ती मानिसहरूको बारेमा पनि एउटा अभियान चलाउनु पर्यो भनेर हामीले एमनेस्टीलाई अनुरोध गऱ्यौँ। र त्यहाँबाट के जवाफ आयो भने होइन, यिनीहरूलाई त एउटा चाहिँ नि हिंसात्मक गतिविधि गरेको भनेर त्यो आरोप छ, त्यसको चाहिँ नि बारेमा त हामीहरूले बोल्न मिल्दैन भनेर। तर विशेष गरी वाम विचारधाराहरूकाहरूलाई चाहिँ मैले यहाँ खुलेर भन्दाखेरि चाहिँ नि अलिकति ध्यान नदिएको त्यो स्थितिको कुरा गर्दैछु म। आज म कतिखेर कुरा गर्दैछु भने कि यो 2000 तपाईँको 30देखिको 40 होइन, त्यो अवधिभित्र त्यस्तो थियो।
30 देखि 40 को एउटा त्यो अवधि हो
र त्यसैले हामीहरूलाई चुनौती पनि भयो। र तर हामीले त्यो चुनौतीलाई कसरी लियौँ भने हामी पनि वाम आन्दोलनमा लागेका मान्छेहरू, प्रकाश र म भर्खरै चाहिँ नि हाई स्कुल पास गरेका मान्छेहरू थियौँ। हामीहरूलाई के लाग्यो भने यसमा हाम्रो पनि गल्ती छ, किनभने हामीले देशको सही सूचना सम्प्रेषण गर्न सकेका छैनौँ र सही सूचना सम्प्रेषण गर्न हाम्रो आफ्नै राष्ट्रिय निकाय चाहिन्छ, हाम्रो जनताको एउटा संस्था हुनुपर्ने रहेछ भनेर हामीले मानवाधिकार संरक्षण मञ्च हामीहरूले स्थापना गऱ्यौँ। र त्यो स्थापना गरेर त्यसपछिको हाम्रो दायित्व के हो भने मानवाधिकार संस्था मात्र स्थापना गरेर हुँदैन, मानवाधिकार कर्मीहरूको जमात बनाउनुपर्छ भनेर हामी त्यसपछि विभिन्नसित कुरा गर्न थाल्यौँ। हामी काठमाडौँ आयौँ र हामीले भेट्न गयौँ, ऋषिकेश शाहलाई भेटौँ, अरू धेरैलाई भेटौँ र सबैलाई अनुरोध गऱ्यौँ तपाईँहरू आउनुहोस्। यसरी धेरै मान्छेहरू चाहिँ नि यसमा समावेश हुनुभयो। र पछिल्लो अवस्था केही समयपछि गएर ऋषिकेश शाहजीले आफ्नै अध्यक्षतामा एउटा चाहिँ मानवाधिकार सङ्गठन बनाउनु भयो।
र यसरी हामी अगाडि बढ्यौँ। र आज के खुसी लाग्छ भने नेपालमा सयौँको भन्दा बढी हजार पुग्न आँट्यो होला मानवाधिकारको अभियन्ताहरू भयो, संस्थाहरू धेरै भए, मानवाधिकारको बारेमा प्रशस्तै सचेतनताहरू गयो।
अभियन्ताहरूको जन्माउने काम भयो।
हामी मानवाधिकारमा लाग्दाखेरि हामीसित केही थिएन, अफिस थिएन। हाम्रो अफिस भनेको झोलामा हुन्थ्यो, कपडाको झोलामा। तर हाम्रो उद्देश्य भनेको मानवाधिकारको संरक्षण र सम्वर्धन थियो।
अच्छा, त्यो परिप्रेक्ष्यमा हामी आज छौँ। हिजोको त्यो परिप्रेक्ष्यमा मानवाधिकारको एउटा संस्कृति निर्माण गर्न प्रयत्न गऱ्यौँ। आज मानवाधिकार संस्कृति जुन त्यो ढङ्गले स्थापना भएको संस्कृति झाँगिएको हो कि मौलाउन लागेको छ कि त्यो अलि मुर्झाएको छ कि के हो? यहाँको सठिक जवाफ के हुन्छ यसमा?
सठिक जवाब चाहिँ के हो भने हामी त्यतिखेर एउटा मिसनमा थियौँ। दुर्भाग्यवश अहिले के हो भने यो चाहिँ नि प्रोजेक्टाइज भएर गयो धेरै जसो। अब त्यो कसरी भयो त भन्दा त्यो पनि समय पिरियडले सधैँ हिजै जस्तो गर्नुपर्छ मैले भने होइन, हाम्रो त सिस्टमसित लड्ने थियो। त्यसपछि तपाईँलाई थाहा होला नेपालले चाहिँ नि अन्तर्राष्ट्रिय अनुबन्धनहरूमा चाहिँ नि मानवाधिकार सम्बन्धीमा चाहिँ नि उसले आफ्नो पक्ष राष्ट्र भएको थिएन, त्यो कतिपय काम थियो, हाम्रा ती कामहरू थिए होइन।
हस्ताक्षर गर्यो भयो।
त्यसपछि हामी अगाडि आएर नेपालमा राष्ट्रिय संयन्त्र चाहिन्छ। तपाईँलाई थाहा छ कि नेपालको अहिले राष्ट्रिय मानवाधिकार आयोग जो संवैधानिक भएको छ त्यसको इनिसिएसन होइन, त्यो चाहिन्छ भनेको मानवाधिकार समुदायले गरेको।
हामीले नै गरेको समुदायले
हाम्रो त्यो के छ भने मानवाधिकारको संरक्षण र सम्वर्धनलाई पहिले त हामी मानवाधिकार संरक्षण मञ्च जस्तो बनायौँ, त्यसपछि राष्ट्रिय संयन्त्र बनाउनुपर्छ भन्यो होइन। त्यसलाई यसलाई कसरी यसका खम्बाहरू चाहिँ बलियो बनाउने भन्ने हुन्थ्यो। आज के भएको छ भने मानवाधिकारका विविध विधाहरू, त्यतिखेर हाम्रो विधा पनि सीमित थियो। हामी विशेष गरी लोकतन्त्रको लागि बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ भन्नेमा थियो।
नागरिक अधिकारका लागि पाउनुपर्छ,
तर त्यतिले त भएन। मानवाधिकार भने त यसको त जति तपाईँको चेतना बढ्यो त्यति तपाईँको क्षेत्र बढ्यो, त्यो त क्षेत्र बढ्दै जान्छ, परिधि बढ्दै जान्छ र सबैको बारेमा काम गर्छ।
परिधिहरू पनि फराकिलो हुँदै गयो।
मलाई खुसी लाग्यो आज हामी बाल विमर्श गर्दैछौँ होइन। पहिले हामी मान्छेको मानवाधिकार मात्रै भन्थ्यौँ, तर मानवाधिकार भनेर नहुँदो रहेछ। त्यसैले यी सबै कुरालाई हेर्दाखेरि अहिले यो ठुलो धेरै हुनु पनि नराम्रो होइन, तर के भने जुन एउटा हाम्रो चाहिँ एउटा मिसन जुन थियो नि, त्यो काम गर्ने जुन थियो, त्यो अभियान चलाउने जुन थियो, त्यो चाहिँ नि बिस्तारै चाहिँ नि के भयो भने अलिक कमजोर भएर गएको जस्तो लाग्छ मलाई।
मिसनको लागि काम गर्ने, अभियान चलाउने अलिक कमजोर भएको कि
किनभने अब अहिले चाहिँ नि मानवाधिकारको के छ भने विविध विधामा मान्छेहरू लागेका छन्। तपाईँले जे प्राप्त गर्नुभएको छ त्यसमा टेकेर अर्को लिने हो। हामी लिनेतिर चाहिँ नि बढी गइरहेका छौँ, तर प्राप्त गर्नेहरूलाई उपभोग गर्नेतिरको स्थितिमा चाहिँ नि हामी गइरहेका छैनौँ।
अभ्यास गर्ने
मानवाधिकार भनेको चाहिँ नि पाठ गर्ने त्यो चाहिँ नि एउटा चाहिँ नि
गीता होइन।
गीता जस्तो होइन, यो जीवनमा लागू गर्ने र जीवनमा उसले प्राप्त गर्ने, उसको इन्टाइटलमेन्ट भन्छन् कि अमर्त्य सेनले, त्यो प्राप्त गर्ने अधिकार हो, उसले प्राप्त गर्न पाउनुपर्छ। त्यो प्राप्त चाहिँ नि हुन सकेको छैन।
आज हामी अघि नै पनि चर्चा गऱ्यौँ, सवाल बालबालिकाका विचार वयस्कका हुन्। हामी आज बालबालिकाका सवाललाई भन्दा म पनि अलि बडो अनौपचारिक भएको छु। अब अलिकति मलाई लागिरहेको यहाँ आउने प्रायःजसो अन्तर्वार्तामा आउनुहुने महानुभावहरूको पनि भनाइ के छ भने बालबालिकाको सवालमा हामी योभन्दा बढी संवेदनशील हुनुपर्छ है, किनभने आज बालबालिकालाई हामीले लगानी गर्न सकेनौँ भने भोलिको चाहिँ नोक्सान बहुत ठुलो हुन्छ भनेर चर्चा भइरहन्छ। यही चर्चाको आधारमा सबैको हकमा आयोगहरू बनाउन सक्यौँ हामीले। यसपटकको संविधान बाल संवेदनशील पनि छ र बाल अधिकारका धेरै कुराहरूलाई मौलिक हकका रूपमा व्याख्या व्यवस्था गरिएको छ। तथापि त्यो आयोग चाहिँ बन्न सकेन कि अरूको पनि नभए भए हुन्थ्यो होला, एउटै राष्ट्रिय मानवाधिकार आयोगले हेर्थ्यो होला सबै क्षेत्र, अनि विभिन्न चाहिँ विषयगत, विभिन्न चाहिँ त्यो क्षेत्रगत भूगोलको हिसाबले, जात जातिका हिसाबले, धर्म संस्कृतिका हिसाबले पनि आयोग बने। तर 42% भन्दा बढी नागरिकहरू जो बालबालिकाका रूपमा छन् उनीहरूको चाहिँ आयोग बन्नु पर्थ्यो। फेरि अर्को भाइटल कुरो के रहेछ भने they are voiceless, होइन, उनीहरू आवाजविहीन पनि हुन्। त उनका लागि आयोग हुनुपर्थ्यो पर्दैन थियो, हामी कहाँ चुक्यौँ, के गर्नुपर्छ होला? अब
र एउटा कुरा चाहिँ नि के छ भने मैले एकदम खुलेर भन्छु होइन, यो हरेक समुदायको लागि आयोग बन्नुपर्छ पर्दैन, तपाईँले अघि भन्नुभयो होइन, यसमा पनि आफ्ना आफ्ना कुराहरू छन्। अब हामी एउटा हाम्रो संविधान सभाको बेलामा संविधान बनाउने क्रममा हाम्रो त्यो चाहिँ नि समीकरण मिलाउने क्रममा हामीहरूले धेरै कुरा गरेका छौँ। जस्तो तपाईँले भन्नुहोस्, अहिले थुप्रै आयोगहरू बनाएका छन् नि, मानवाधिकारका अरू धेरै संयन्त्र बने। यसले राष्ट्रिय मानवाधिकारको क्षेत्राधिकार र अरूको क्षेत्राधिकार चाहिँ नि यस्तो भएको छ, कुनै कुनै ठाउँमा गएर खप्टिया छ एकदमै छ, र त्यसले मलाई बढी चिन्तित बनाउँछ।
भोलि ओभरल्याप हुने त्यो खप्टिएको कुराहरू
र तपाईँको चाहिँ नि संस्था मात्रै बनाएर संरक्षण हुँदैन, धेरै संस्था बनाएर बलियो संस्था हुनु पर्यो, त्यसले गर्न सक्नु पर्यो, होइन? त्यो भएन भने के हुन्छ भने कहिले कहिले सबैको जिम्मेवारी कसैको पनि जिम्मेवारी नभएको स्थिति पर्न सक्ने सम्भावना हुन्छ, त्यहाँतिर ध्यान दिनुपर्छ। यो भनेर मैले बाल अधिकार आयोग बन्नु पर्दैन मैले भने होइन, तर जनजाति आयोग भन्छ, त्यो जनजातिभित्र बालक छैनन् र तिनका कुरा त्यो जनजाति आयोगले उठाउनु पर्दैन।
छन्
दलित आयोग, दलितभित्र बालबच्चा छैनन्, त्यसको कुरा उठ्दैन पर्दैन।
अवश्य पनि। अनि त महिला पनि छन्, फेरि त्यही छन्, महिला छन् छन्
महिला छ, त्यसभित्र महिला बालबालिका छैनन् र सबैतिर छन्। सबभन्दा सिरानमा राष्ट्रिय मानव अधिकार आयोग छ नि त, उसको त एकदमै अब अहिले त संविधान संशोधन भएर तपाईँले भन्नुभयो होइन, मलाई थाहा छैन त्यो सङ्कुचन कति गर्छ के हुन्छ, मलाई विश्वास चाहिँ छैन, तर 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 अहिले उसका भएका कुराहरूले उसले काम गर्नलाई छेकबार चाहिँ नि छैन जस्तो लाग्छ मलाई, होइन?
हो त। सङ्कुचन नहोला आशा राखौँ।
यो आयोग यस्तो आयोग हो जसले चाहिँ आफैले काम गरेर आफैले अधिकार स्थापित गरेको हो। द्वन्द्वकालमा तपाईँको चाहिँ नि सब उत्खनन गर्ने कहाँ यसको दायी अधिकारभित्र थियो र?
थियो त, त्यो व्यवस्था थिएन, नियमावलीमा पनि थिएन।
तर दोर्मामा गरेर हामीले त्यो स्थापित गऱ्यौँ नि त।
हो त, हो त,
तपाईँले कतिपय कुरो गरेर पनि स्थापित गर्नुहुन्छ एउटा लोकतान्त्रिक समाजमा, होइन? त्यसैले अहिले चाहिँ नि कुरो के आउँछ भने, जस्तो मलाई याद छ त्यो मानव अधिकार आयोगमा म हुँदाखेरि बाल अधिकारको सम्बन्धी एउटा डेस्क चाहियो, तपाईँहरू नै लाग्नु भएको थियो, होइन?
डेस्क चाहियो भनेर कुरा गर्नु हो हो हो।
त्यसपछि महिला समाधीक्षक भनेर महिलामा काम गर्नुपर्छ भने भिन्दै सेक्सन भएको थियो, एउटा समाधीक्षक नै नियुक्ति गरेका थियो।
समाधिक्षक भनेर गरिएको थियो,
अब त्यसमा बालकको नि कुरा चल्दै थियो, तर त्यसपछि चाहिँ नि म बाहिरिएँ, होइन?
चल्दै थियो।
र त्यसले द्वन्द्वको बेलामा बढी द्वन्द्वका कुरामा सीमित हुनु परे हुनाले हामीले धेरैतिर काम चाहिँ गर्न पाएनौँ।
अरू कुराहरूतिर जान सकेन।
तर अहिले मेरो भनाइ चाहिँ नि के छ भने, तपाईँले भन्नुभएको सितको मेरो जवाफ चाहिँ नि मसित छैन, किन अरू धेरैलाई चाहियो, बालको चाहिँ नि आयो किन चाहिएन भन्ने त्यसको लजिक छैन, होइन?
छैन, लजिकै छैन,
र त्यसैलाई त्यो त साँच्चै भन्नुहुन्छ भने सबभन्दा प्राथमिकता दिनुपर्छ। राष्ट्रपतिज्यूले धेरैचोटि मसित गर्ने कुरा चाहिँ के हो भने, कि तपाईँहरूले सबै कुरा त गर्नुहुन्छ, त्यो केटाकेटीको कुरा गर्नुहोस्, जबसम्म त्यो केटाकेटीलाई चाहिँ नि बढी लगानी गरिँदैन त्यही हो नि त भोलि देश चलाउने त।
गरिँदैन। त्यही त नि, भोलिको देश त उसैको हो।
अब त 25-30 वर्षपछि त हामी यहाँ त छैनौँ, त्यसपछिको त गर्ने त त्यो हो, त्यसलाई चाहिँ नि ध्यान दिनु पर्यो।
हो
उहाँले दुईवटा कुरा एकदम दिनुहुन्छ, एउटा चाहिँ नि एकदमै तलका बालबच्चाका कुरा गर्नुहुन्छ, स्कुल जाने, होइन, प्राथमिक विद्यालयदेखि। अर्को चाहिँ नि एकदमै हायर एजुकेसन, हायर एजुकेसन उच्च शिक्षा भनेको त बौद्धिकता हो नि त, देशलाई कता लैजाने भन्ने उसले हो, देश बनाउने फ्याक्ट्री चाहिँ नि फेरि तल छ, होइन?
हो त, दिमाग हो, शक्ति फ्याक्ट्री चाहिँ तल छ।
भोलिको युवा तिनै हुन्, त्यसलाई यो दुईटालाई ध्यान दिनुपर्छ। तर सबभन्दा ध्यान चाहिँ नि बालकमा दिनुपर्छ भन्ने कुराहरू हाम्रो भइरहन्छ।
अस्ति हामीले पनि भोग्यौँ, राष्ट्रपतिजी कहाँ अस्ति बालबालिका लिएर हामी गएका थियौँ, भेटघाट भएको थियो, उहाँको बडो संवेदनशील व्यवहार पायौँ हामीले।
तपाईँहरू जानुभयो, त्यसैले यो सब कुराहरूमा चाहिँ नि हामीले के देखिरहेछौँ भने, म त्यो बन्नु हुँदैन भन्ने होइन, तर मेरो विनम्र अनुरोध त के छ भने अहिले बनेका आयोगहरूलाई पनि त्यो आयोग चाहिन्छ एउटा कुरो छ, तर यिनीहरूले पनि त संवेदनशील हुनु पर्यो नि।
पर्यो पर्यो अवश्य पनि।
मैले यस्तै कुरा हुँदा म अरू आयोगकारलाई भन्छु, विभिन्न आयोग छ नि त, अब म आफै चाहिँ नि मधेसको मान्छे हेर्नुहोस्, मधेसी आयोग पनि छ, होइन? उसले चाहिँ नि त्यहाँ मधेसका बालबच्चाको बारेमा कुरा उठाउनु पर्छ कि पर्दैन, होइन र?
परिहाल्यो,
त्यसैले यो पनि मेरो तपाईँसित अनुरोध चाहिँ नि के, तपाईँहरू जस्तो कार्यकर्ताहरू जो मानव अधिकारमा लागिरहनु भएको छ, नेता भइसक्नुभयो, तपाईँहरूले एकातिर त्यो पनि गर्नु पर्यो, अरू आयोगहरूलाई पनि संवेदनशील बनाउनु पर्यो भने यो माग पनि तपाईँहरूको नाजायज छ त मैले कसरी भन्छु र? अरू बन्न हुन्छ, त्यो बन्नु किन हुँदैन र, होइन?
किन हुँदैन? अहिले यहाँले भन्नुभयो कि हामीले इतिहासकालदेखि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू अधिकारका सवालहरूलाई स्थापित गराउन महत्त्वपूर्ण ढङ्गले काम गऱ्यौँ र हाम्रो देशमा त्यो एउटा गौरव पनि स्थापित गऱ्यौँ। बालबालिकाहरूको संसारमा सबभन्दा धेरैले मानेको महासन्धि बाल अधिकार महासन्धि रहेछ। युनाइटेड स्टेट अमेरिका बाहेक सबैले यसमा चाहिँ प्रतिबद्धता जनाएका छन्। यसलाई पूर्ण गर्नुपर्ने आवश्यकता छ। अर्थात् यो बालबालिकाहरूले जुन सूचनाको हक भएको एउटा, यदि नेपालमा उनीहरूलाई न्याय नपाएको खण्डमा बाल अधिकार समितिसम्म सूचना पुर्याउने एउटा कम्युनिकेसन प्रोसिडियरको रूपमा आएको यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख, यहाँ त त्यही विषयको विज्ञ पनि हुनुहुन्छ। त्यसको नेपाल सरकारले पक्ष हुनुपर्दछ भन्ने हाम्रो अपेक्षा हो, माग हो। हामीले धेरै व्यक्तित्वहरूसँग यो कुरा गऱ्यौँ, महिला बालबालिका मन्त्रीज्यूसँग, प्रधानमन्त्री कार्यालयको परराष्ट्र सल्लाहकारदेखि लिएर परराष्ट्र मन्त्रीज्यूदेखि धेरै जिम्मेवार व्यक्तित्वहरूसँग कुरा गऱ्यौँ, संसदीय समितिका सभापतिज्यूहरूसँग कुरा गऱ्यौँ, सबैजना सहमत हुनुहुन्छ। अब तरिका चाहिँ के होला यसलाई चाहिँ यो पास गराउने, नेपालले पक्ष बनाउने, अलिकति गाँठो फुकाइदिनु पर्यो, यहाँले तरिका बताइदिनु पर्यो।
तपाईँले ठ्याक्कै कुरा गर्नुभयो होइन।
उहाँहरू सबै सकारात्मक हुनुहुन्छ।
हामी कहाँ समस्या त्यही हो। हामी कहाँ समस्या मैले के देखाएको छु नि, पुरानो हामीसितको केही परिपाटीहरू छन्, विरोध नगर्ने तर काम नगर्ने, हुन्न नभन्ने तर नगरिदिने है।
काम चाहिँ नगर्ने।
मलाई के लाग्छ भने एउटा लोकतान्त्रिक सरकार भएको ठाउँमा तपाईँहरूले प्रस्तुत गर्नुभएको माग वा हामीले प्रस्तुत गरेको माग भनौँ, त्यो यदि कार्यान्वयन गर्दाखेरि राष्ट्रलाई केही समस्या छ भने हामी सबै राष्ट्रलाई माया गर्ने हो नि त, होइन?
त्यही त, त्यही त
हामी सबै लोकतन्त्रको लागि लडेको, गणतन्त्रको लागि लडे होइन र?
हो नि।
कोही पदमा पुग्यो होलान्, पदमा तपाईँ पुग्नु भएन, तर योगदान तपाईँको पनि कम त छैन नि त,
हामी सबैको योगदान छ यसरी बुझौँ।
होइन? तपाईँको भने मैले त्यही प्रतीकात्मक भन्दैछु होइन, हामी सबैको योगदान छ र त हामी यहाँ छौँ, होइन?
हजुर, प्रतीकात्मक, हजुर, सबैको योगदान अवश्य पनि
राष्ट्रिय मानवाधिकार आयोगलाई स्वतन्त्र बनायो, शक्तिशाली बनाएको हुनाले आज ए छ नि त।
हो त।
नेपाल जस्तो सानो देश भनिन्छ बाहिर, यद्यपि म त्यो सानोलाई मान्दिनँ, चीन र भारतको बिचमा भएको हुनाले मात्रै हामी सानो देखिया हो, होइन भने हामी सानो होइन।
देखियो।
नेपाल गरिब भन्छन् त्यो पनि होइन, त्यो त हामीले हाम्रो सम्पत्तिको राम्रोसित उपयोग गर्न नसकेका हुनाले भएको होइन। हामीसित स्रोत र साधनमा हामी धेरै माथि छौँ र अहिले भन्नुहुन्छ भने त नेपाल त्यस्तो चाहिने तल पनि छैन।
छैन।
हाम्रो सबै कुरो हेर्दाखेरि हामी चाहिने अब मध्यम स्तरको उसमा जाने भनेर लागिरहेछौँ। त्यसैलाई यता त्यो सबै तपाईँ त्यो त्यतातिर इन्डिकेटरहरू हेर्नु भने हामी धेरै माथि छौँ होइन, अरू कतिपय सभ्य मुलुकहरू भनिनेहरूभन्दा पनि हामी माथि छौँ।
चेतनाका कुराहरू, नागरिकका हैसियतहरू धेरै उठेर गएको छ, धेरै माथि छौँ, माथि जाँदैछौँ।
त्यसैलाई यस्तो ठाउँमा चाहिने सरकारले वा सम्बन्धित सरकार भन्नाले म फेरि त्यसरी जान्न, तपाईँले उठाउनु भएको कुरा, तपाईँको निकाय भनेको त बालबालिका मन्त्रालय हो नि, त्यो मन्त्रालयमा बसेर छलफल गरेर यो सही गर्दाखेरि कहाँ कहाँ समस्या पर्छ, यसमा पक्ष राष्ट्र हुँदा के के समस्या पर्छ र के के चाहिँ फाइदा हुन्छ भन्ने बारेमा खुला र खुलस्त छलफल हुनुपर्छ। कहिले कहिले के हुन्छ भने राष्ट्रिय हित अनुकूल नहुने जस्तो देखिएपछि केही रिजर्भेसन हुन्छ होइन, जस्तो हामीले छिमेकी देशहरूले पनि देखाएका छौँ होइन, एकदमै लोकतान्त्रिक देशमा पनि सबै कुरोमा सबैले गरे हुँदैनन् होइन, त्यसैले त्यो समस्याहरू पनि छन् तर हुनसक्छ।
हुँदैन। विशिष्ट विशिष्ट स्वार्थ हुन सक्छ देशका।
त्यसैले यी सबै कुरालाई हेरेर यदि त्यस्तो छ भने पनि फेरि सरकारले लुकाउनु त हुँदैन। लोकतान्त्रिक समाजमा छौँ हामी, पारदर्शिताको कुरो गर्छौँ हामी होइन, हाम्रा प्रतिनिधिहरूले राज्य गरेका छन्। हाम्रो यो अब चुनावबाट नआएको त को छ र यो देशमा, नेतृत्व राज्यमा? राष्ट्रपतिदेखि लिएर तल झन् वडासम्म सबै जनताका प्रतिनिधि हुन्छन्।
वडासम्म पनि जनप्रतिनिधि।
त्यसैले उनीहरूले त्यो कुरो खुलस्त भन्नुपर्छ र हामीहरूले पनि सरकारसित जहिले पनि एउटै हामी एउटा जे सिकेर आयौँ नि, हामी टेबलमा बसेर वार्ता भन्दा पनि सडकमा बसेर चाहिँ कराउन रुचाउँछौँ,
हामी त्यसबाटै हुर्क्यौँ, व्यस्त भएको छ।
अभ्यस्त भएको छौँ। किनभने त्यो वार्ता गर्नु परेन, सडकमा गएपछि चाहिँ अलिक टेलिभिजनलाई देखाइ पनि दिन्छ होइन, भइ पनि हाल्छ भने जस्तो मैले अघि प्रयोग प्रोजेक्टाइज भनेको चाहिँ त्यो मैले त्यो कुनै परियोजना लेखेर कुनै डोनरसित पैसा लिएको नलिएकोतिर गएको होइन, मैले त्यो पनि क्लियरिफाई गरेर भए मैले भने परियोजना एउटा खास काम गर्ने एउटा उद्देश्य हुन्छ, त्यो यसो देखिन्छ भन्ने अनि त्यो सक्यो त्यसै सक्यो भने जस्तो हुँदैन।
एउटा उद्देश्य साथ त्यसको लागि एक्सन, एउटा एक्सन हुन्छ।
तपाईँहरूले चाहिँ पनि सबै बाल अधिकारमा काम गर्नेहरूले बसेर सरकारसित, सरकारका जिम्मेवारहरूसित बसेर, सचिव हुन्छ कि मन्त्री हुन्छ कि उहाँहरूले त भन्नुपर्छ नि त, यो कारणले हामी यसो गर्छौँ, अहिले गर्न सक्दैनौँ भोलि गर्छौँ, अथवा यसमा भएको यो बुँदाले चाहिँ हामीलाई यहाँनिर अप्ठ्यारो परेको छ, ए बाबा तपाईँ पनि त यो देशको नागरिक हो नि होइन, बसेर हामी छलफल गरे भइहाल्छ नि।
हो त, उस्तै माया छ हामीलाई। त्यसो भएदेखि यहाँको सुझावको चाहिँ जिस्ट चाहिँ के आयो भने बसेर टेबल टक गरौँ सम्बन्धित निकायसँग, अर्थात् त्यो मन्त्रालय जो जिम्मेवार मन्त्रालय छ त्यहीसँग बसेर कुरा गरौँ भन्ने कुरा आयो। ठिकै हो। हामीले आज बालबालिकाका सवाललाई थोरै जोड्यौँ, तर महत्त्वपूर्ण सुझाव यहाँको प्राप्त भएको छ। केही मैले छुटाएको अथवा यो चाहिँ भन्न पायो भने चाहिँ आज यो भाइले सोधेन भन्ने केही लाग्छ कि त्यो छ कि केही छ भने भनौँ।
होइन, त्यस्तो त्यो सबै कुरा गरेँ। तर मेरो भनाइ एउटै कुरा नि, हामी सबैले मानव अधिकार भनेको क्रमशः विकसित हुँदै जाने कुरा हो। मैले गर्दाखेरि हाम्रो एउटा सीमामा थियो होइन, हाम्रो एउटा उद्देश्य थियो। बिस्तारै आएर मानव अधिकार संरक्षण मञ्च बन्दाखेरि हामीले निर्वाचन पर्यवेक्षण गर्नुपर्छ भन्ने थियो, छँदै थिएन।
थिएन, खाँचोले जन्मायो,
पछि आयो, खाँचोले जन्मायो। त्यस्तै अहिले खाँचोले तपाईँहरू सबैले धेरै कुराहरू गर्नुभएको छ होइन, त्यसलाई यसलाई विकसित गर्दै लैजानुपर्छ। तर फेरि पनि मेरो भनाइ जाने के भने जे प्राप्त भएको छ नि त्यसको उपयोगमा ध्यान पुर्याउनु पर्यो।
ध्यान पुर्याउनु पर्यो।
प्राप्त भएको कुरालाई चाहिँ छोडिदिने, अर्को मात्रै लिन खोजेर मात्रै हुँदैन, लिन त पर्छ, तर प्राप्त भएका कुराहरू जस्तो सोच्नुहोस् न, हामीले धेरै कुरा प्राप्त गरेका कुराहरू लागू भएका छैनन्।
छैन।
जस्तो तपाईँले सरकारले चाहिँ नि हरेक वर्ष राष्ट्रपतिलाई एउटा चाहिँ नि त्यो निर्देशक सिद्धान्तहरू छ नि, त्यसमा कति कति के गर्यो सरकारले भनेर एउटा रिपोर्ट दिनुपर्छ। त्यो रिपोर्ट राष्ट्रपतिले फेरि संसदलाई पठाउनुहुन्छ। त्यहाँ संसदमा भिन्दै कमिटी छ, त्यो भिन्दै कमिटी छ, त्यसको संवैधानिक व्यवस्था छ। समितिहरू अरू सञ्चालन गर्ने संवैधानिक व्यवस्था छैन, समितिहरू जति पनि हुनसक्छ, तर त्यो समिति किटान गरिरहेको छ यो समिति रहन्छ भनेर।
ए निर्देशक सिद्धान्त सम्बन्धी समिति छ।
हामीलाई कसरी राज्यले त्यसलाई त क्रमशः मात्रै बनाएको छ। जस्तो अरू ठाउँमा चाहिँ के हुन्छ नि, जस्टिसेबल हुँदैन, त्यो आधारमा आवाज उठाउन पाइँदैन, तर नेपालमा चाहिँ नि घुमाउरो पाराले त्यसलाई कार्यान्वयन गर्नुपर्ने बनाएको छ, किनभने अरू ठाउँमा छैन यो।
पाइँदैन पाराले त्यसलाई चाहिँ
जस्तो निर्देशक सिद्धान्तमा के के गर्यौँ भन्ने कुरो, जस्तो समाजवाद उन्मुख भनेको छ नि त, समाजवाद उन्मुख भने के हो, कति काम गर्यौ तिमीहरूले भन्ने कुराहरू उनीहरूले राष्ट्रपतिलाई हामीले यो वर्ष निर्देशक सिद्धान्तमा यो यो गऱ्यौँ भनेर दिनुपर्छ।
भनेको छैन। ए अनुगमन
अनि राष्ट्रपतिले त्यो हो कि होइन जाँच है, अथवा तिमीले के गर्नुपर्छ भनेर संसदलाई पठाउनुहुन्छ।
भनेर फेरि फर्काइन्छ।
संसदमा स्पेसल कमिटी छ। अब यो धेरैलाई थाहा छैन, मैले धेरै वकिल साथीहरूलाई भन्दा पनि उहाँहरूले पनि मलाई त एकचोटि धेरै ठुलो कार्यक्रम, ओहो दाजु तपाईँले यति कुरा भनिदिनु भयो, हामीले त्यो विचारै गरेका थिएनौँ भन्नुभयो। त्यसलाई मैले भन्नुको चाहिँ हाम्रो संविधानले धेरै कुरा दिएको छ, त्यसको कार्यान्वयनमा पनि आजका मानव अधिकार कर्मीहरू लाग्नुपर्छ, किनभने त्यो मानव अधिकारका धेरै कुराहरू त्यहाँ मौलिक अधिकारको रूपमा स्थापित भइसकेको स्थिति छ।
छ। धेरै खुसी लाग्यो यहाँसँग चर्चा गर्न पाएर। अवश्य पनि हामीले आज एउटा यस्ता व्यक्तित्वलाई पनि सम्झ्यौँ कि मुहूर्तमपि जीवेत नरशुक्लेन कर्मणा भनेर हाम्रो चाहिँ विरासतले भन्ने गर्दथ्यो, हाम्रा उपनिषदहरूले भन्ने गर्दथे। त्यस्ता व्यक्तित्व प्रकाश काफ्लेजीलाई पनि सम्झ्यौँ, मानवाधिकारका इतिहास पनि अलिकति कोट्यायौँ र वर्तमानमा हाम्रा केही दायित्वहरूको बारेमा छलफल गऱ्यौँ। यो छलफलले पक्कै पनि हाम्रा दर्शकहरू अनुप्राणित हुनुभएको छ। म यहाँलाई हाम्रो कार्यक्रमको तर्फबाट, यो बाल विमर्शको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद।
हजुर। दर्शक महानुभावहरू, आज हामीले यो बालबालिकाको सवालमा वयस्कका विचारहरू छलफल गर्ने क्रममा 27औं पटक बसेका छौँ। यसरी बस्ने क्रममा दसैँ आएछ। यो दसैँको बडा दसैँको उपलक्ष्यमा पनि, दसैँको रमझममा पनि हाम्रो कार्यक्रममा साथ दिनुभयो, हाम्रा कुराहरू सुन्नुभयो। यसको निमित्त म दसैँको शुभकामनाका साथसाथै सबै दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमबाट ओझेल हुन चाहन्छु। अर्को हप्ता यस्तै व्यक्तित्वका साथ हामी फेरि बातचित गर्नेछौँ। अहिलेलाई म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।